यो चाहिँ ठ्याक्कै दक्षिण काली सिमाना सेरोफेरो ठ्याक्कै आसपासमा रहेको दृश्य म देखाउँदैछु सम्पूर्ण मित्रहरूलाई। र यहाँनिर चाहिँ हामी चाहिँ किन भन्दा हेटौडामा काम थियो, अफिसियल्ली काम थियो। र हामी चाहिँ अहिले ठ्याक्कै यहाँ दक्षिण काली उता हेटौडा पुगेर फर्किँदै गर्दा यहाँनिर चाहिँ यहाँ पूर्व पश्चिम पुरै देखिने रहेछ। यहाँनिर यहाँहरूलाई पुरै यो दृश्य चाहिँ म देखाउन सक्छु। यो ठ्याक्कै देखेको चाहिँ हेटौडा जाने जुन क्षेत्र पर्छ भने यता काठमाडौँ क्षेत्र यो कटेर जानुपर्ने रहेछ। र यहाँनिर चाहिँ दक्षिण काली यो एरिया यो साइडमा चाहिँ पर्दो रहेछ। अनि हामी चाहिँ यहाँ टक्क खाजासाजा टक्क खाएर यो अवलोकन अहिले जुन 2082 साल 12 महिना 5 गते चैत्रको महिनामा चाहिँ हामी यहाँनिर टक्क हाम्रो भेनासँग यहाँ फर्किसकेका छौँ। कामहरू टक्क मिलाएर चाहिँ हामी यहाँनिर आइसकेका छौँ। र यहाँनिर जुन सम्भावित क्षेत्रहरू चाहिँ हाम्रो घोडा यहाँनिर हो। घोडा चाहिँ यहाँनिर चाहिँ अलिकति यो हाम्रो घोडा भएको यो क्षेत्र चाहिँ साह्रै डेन्जर लाग्यो। यहाँ यो भिरै भिर यो रोड चाहिँ आएको छ र यहाँबाट चाहिँ ठ्याक्कै यहाँभित्रबाट चाहिँ हामी यता यो साइड जानुपर्ने रहेछ। यो साइडमा चाहिँ यस्तो छ र हामी यो दृश्यलाई अवलोकन गर्न सक्छौँ। हामी चाहिँ हेटौडा पुगेर टक्क काम साम मिलाएर चाहिँ हामी अहिले फर्किँदैछौँ। हिँड्दै हाम्रो यात्रा। फेरि कटेर टक्क यस्तो सिन चाहिँ बबाल। यो डाँडा काँडा चाहिँ बबाल देखिँदो रहेछ है यहाँ। टक्कै हावा चाहिँ।
टाढा टाढा चाहिँ बवाल देखिने रहेछ। यस्तो यस्तो ठाउँमा रोड भएर मात्रै है यो घरहरू, नभए के हो। कुलेखानीको ड्याम चाहिँ यस्तो डेन्जर रहेछ कि यहाँनिर त्यो सेतो सेतो देखेको चाहिँ यहाँनिर पानी आउने होला, अनि उतापट्टि त्यो सेतो सेतो देखेको सबै बारिएको रहेछ। यहाँ हेर्नुहोस् है त, निकै ठुलै ड्याम रहेछ यहाँनिर कुलेखानी यो ठ्याक्कै यस्तो टाइपमा बनेको रहेछ। यो सेतो सेतो देखिएको चाहिँ अहिले टल्किरहेको अवस्था यस्तो छ। यस्तो टाइपमा पुरै यस्तो ठुलो ड्याम छ। यहाँभित्र यहाँ हेऱ्यो भने तल कति छ, यहाँ यतैबाट निकै लामो रहेछ। यहाँ लामो चाहिँ एकदमै लामो छ है। यो चाहिँ कुलेखानीको ड्याम भन्ने पर ड्याम राखिएको छ यहाँनिर। पर त्यो घर जस्तो पनि छ त्यहाँनिर चाहिँ के हो हुनु चाहिँ। अनि यतातिर यो सेतो चाहिँ यहाँ लगभग यो क्षेत्रको सबैभन्दा ठुलो ड्याम भनेकै। यो चाहिँ ठ्याक्कै उता हेटौडा जाने बाटो या प्राय पश्चिम जाने बाटो चाहिँ यताबाट इन्डिया जाने बाटो चाहिँ रहेछ। यो ठ्याक्कै कोटेश्वरभन्दा थोरै अगाडि साइड हो। यो साइडबाट चाहिँ प्राय हेटौडा जाने जे भए पनि पश्चिम साइड इन्डिया जाने बाटो चाहिँ यतापट्टि रहेछ। र यतापट्टि म देखाउँछु टक्क। यतापट्टि चाहिँ प्राय पूर्व जाने गाडी चाहिँ यतापट्टि जाँदो रहेछ। यताबाट यता छिरिरहेको छ, यताबाट ठ्याक्कै छिर्दो रहेछ कि गाइस। यो चाहिँ ठ्याक्कै कोटेश्वर माथि त्यो यहाँनिर देखिन्छ। यहाँनिर चाहिँ यो ठ्याक्क अलिकति गाडी भएको ठाउँमा चाहिँ कोटेश्वर हुन्छ होइन। म यसो यहाँलाई दृश्य देखाइदिन्छु। टक्क।
गाडीको चाप चाहिँ अहिले त्यत्रो साह्रो छैनन्, जस बिहान बिहानै बिहान कति 6-7 बजीको टाइममा चाहिँ यत्तिको छन् है मित्रहरू। र एकदम गाडीमा हिँड्दाखेरि होसियारपूर्वक होइन, गाडी अब बिचबिचमा पुरा साइड साइडमा यो सानो सवारी साधन दुई पाङ्ग्रे गाडी चाहिँ हिँड्नुपर्छ भन्ने सबैकै मान्यता छ। 10 लाइन गरेर चाहिँ त्यो गाडीको ट्याक्सी। कुलेखानीको ड्याम चाहिँ यति डेन्जर बनाएको रहेछ कि हेर्ने के हो, यो पुरै सेतो देखिन्छ होइन, हेर्ने डर लाग्यो। यो चाहिँ मैदान जस्तो देखिन्छ, तर यो के हो, यो आकाश जस्तो देखिन्छ, तर यो आकाश होइन, यो ड्याम बनाएको छ। यता साइड यहाँ त उता यहाँनिर खैराहरू बनाएको जस्तो देखिन्छ नि फेरि। यो कुलेखानीको ड्याम चाहिँ यति डेन्जर हो। यहाँ कता हो कता उता यहाँबाट गएको देखिँदैन, उता निकै परेसम्म, यहाँ आँखाले भ्याइन्जेलसम्म धेरै उतै धेरै लामो बाटो छ यो कुलेखानीको ड्याममा चाहिँ। कता हो कता